Hello and welcome. आज चाहिँ यो भिडियोमा हामी के सिक्छौँ भने हाम्रो यो कमान्ड लाइनबाट टर्मिनलबाट चाहिँ हामी सफ्टवेयरहरू कसरी इन्स्टल गर्ने, कसरी अनइन्स्टल गर्ने, डाउनलोड कसरी गर्ने भन्ने कुरा सिक्छौँ है त। हामी अब वेबसाइटहरूमा गएर इन्स्टलर डाउनलोड गरेर गरिराख्नु पर्दैन। अहिले चाहिँ होइन, हाम्रो विनगेट भन्ने एउटा कमान्ड हुन्छ विन्डोजमा, स्पेसली 11मा हुन्छ, 10मा पनि हुन्छ सायद। विनगेट गरेर अब हामीले कुनै सफ्टवेयर इन्स्टल गर्न खोज्नु पऱ्यो भने के गर्ने भन्दाखेरि सर्च भन्ने हुन्छ है, विनगेट सर्च। अनि सपोज मलाई चाहिँ अब भिडियो एडिटिङ गर्नको लागि अब यो रेकर्डिङ गरेपछि अब भिडियो एडिटिङ गर्नु पऱ्यो, त्यसको लागि मलाई क्यापकट चाहियो भने मैले के गर्ने भन्दा खोज्दा क्यापकट भनेर सर्च गरेँ भने यहाँ चाहिँ अब दुईवटा चाहिँ भर्सनको आएको छ। एउटा चाहिँ एमएस स्टोरमा भनेको हाम्रो यो यसमा हुने होइन, अर्को चाहिँ यो विनगेट भनेको अब यही प्रोग्रामबाट डाउनलोड गर्न मिल्ने खालको चाहिँ यो हुन्छ। यो चाहिँ आइडी हुन्छ नि, यो चाहिँ नेम भयो होइन, यो चाहिँ आइडी, यो चाहिँ आइडी भयो यो सफ्टवेयरको। हामी चाहिँ यसलाई चाहिँ कपी गर्छौँ र विनगेट इन्स्टल क्यापकट होइन, सरी क्यापकट होइन, हाम्रो यो चाहिँ आइडी यहाँ राखेपछि चाहिँ यतिकै यति गरे पनि इन्टर गर्दै पनि इन्स्टल हुन्छ, अथवा आइडी गरे पनि हुन्छ है। तर म यो आइडी नराखिकन गरिदिन्छु है त। अब यसको लागि चाहिँ 6.6.1.04 भर्सन रहेछ, त्यो गरेर अब चाहिँ यसले चाहिँ हाम्रो सिस्टममा इन्स्टल हो। यसले चाहिँ अब यहाँ यो युआरएलबाट डाउनलोड गरेर अनि 681 मेगाबाइट चाहिँ रहेछ, यति चाहिँ अब इन्स्टल हुन्छ। यो यति पहिला डाउनलोड हुन्छ अनि त्यसपछि इन्स्टल हुन्छ। यो डाउनलोड हुँदैछ। सपोज अब हामी चाहिँ यसलाई चाहिँ यसले चाहिँ अब डाउनलोड गरेर अनि इन्स्टल गरिदिन्छ होइन। अब हामीलाई चाहिँ यो डाउनलोड मात्रै गर्नु छ भने चाहिँ के गर्ने भन्दाखेरि यही कमान्डलाई चाहिँ सिर्फ के गर्ने, यो इन्स्टलको सट्टामा चाहिँ हामीले डाउनलोड लेख्ने है। डाउनलोड गऱ्यो भने अब के हुन्छ, यो यसको चाहिँ इन्स्टलर चाहिँ exe file के छ हाम्रो, यो फाइल चाहिँ डाउनलोड हुन्छ हाम्रो मेसिनमा। सो that हामीले अर्को मेसिनमा अब युएसबीमा कपी गरेर अरूलाई साथीभाइलाई अथवा अर्को मेसिनमा डाउनलोड गरिराख्नु परेन नि त फेरि फेरि। अब यो कमान्डले त डाउनलोड गर्छ पहिला अनि बल्ल इन्स्टल हुन्छ। अब त्यो यही कमान्ड चलायो भने हामीले अलरेडी यो डाउनलोड गरिसकेका छौँ, किन खेर फाल्ने ब्यान्डविथ होइन। अब ब्यान्डविथ खेर फाल्ने भनेको न अब हामीले आफ्नो देशबाट पैसा बाहिर जानु हो, हामीले जति धेरै डाउनलोड गरियो अनावश्यक त्यति नै ब्यान्डविथ खान्छ र त्यो ब्यान्डविथको पैसा देशले बाहिर त्यो पठाउनुपर्छ। ल सेभ ब्यान्डविथ है, ह्यासट्याग है डाउनलोड गरेर साथीभाइलाई दिने कमान्ड भयो। अब हामीलाई अब यो रिमुभ भइसकेछ। अब हामीले यसलाई सपोज पछि यसलाई रिमुभ गर्नु पऱ्यो भने हामीले अनइन्स्टल गर्न पनि सकिन्छ है। अनइन्स्टल गऱ्यो भने यसलाई चाहिँ इन्स्टल गरिदिन्छ। डाउनलोड सकिने बेला भएको छ। अनि जस्तै अब हामीले के के छ त अब हाम्रो मेसिनमा इन्स्टल भएको चिजहरू के के छ भनेर हेर्नु पऱ्यो भने विनगेट अपडेट भनेर गऱ्यो भने हाम्रो यहाँ सब इन्स्टल भएको चिजहरू चाहिँ हाम्रो यहाँ देखाउँछ है। 12वटा अपग्रेड हुनको लागि चाहिँ कतिवटा छन् रहेछ यहाँ अपग्रेड आएको भनेर चाहिँ सफ्टवेयरहरू यो सब हामीले हेर्न मिल्छ। जस्तै माइक्रोसफ्ट टिम्सको यहाँ नयाँ भर्सन आएको रहेछ होइन, यो पावर टोइज भन्नेको पनि नयाँ भर्सन आएको रहेछ, जस्ट वान माइनर रहेछ। पाइथनको पनि अलिकति आएको रहेछ 0.5 धेरै। यो YTDLP भन्ने पनि 250630 यसको चाहिँ अलिक आइरहेछ होइन। ल यहाँ इन्स्टल यसको हाम्रो के भयो त, इन्स्टलेसन कम्प्लिट भएर हाम्रो यहाँ आइकन डेस्कटपमा आयो होइन। केही गर्नु परेन, जस्ट एउटा कमान्ड हाल्दैछ हाम्रो क्यापकट अब इन्स्टल भयो है। त्यस्तै अब हामीले अब अपडेट गर्नु पऱ्यो भने जस्तै यहाँ यसको यो गिफ्टको चाहिँ 2 पोइन्ट अहिलेको लेटेस्ट मेरोमा भएको 2.49 रहेछ।
अनि अहिलेको लेटेस्ट भर्सन चाहिँ 2.5। जस्तै अब यसलाई मैले अपडेट गर्नु पऱ्यो भने विनगेट अपडेट अनि यसको आइडी, यो आइडी कपी गरेर यसलाई इन्टर गरिदियो भने यो गिट चाहिँ अब मेरो अपडेट हुन्छ के। जस्तै अब एकैचोटि सबै अपडेट गर्छु भन्यो भने चाहिँ के हुन्छ त, माइनस माइनस अल गऱ्यो भने सबै अब भयोभरको सबै एक सय एकदेखि अर्को गर्दै अपडेट हुन्छ है। एकचोटि हेरौँ है त यसको अपडेट कमान्डहरू हेरौँ है, मैले अलिक बिर्सेँ जस्तो लाग्यो, यो हो रहेछ कि हो। जस्तै आइडी दिनको लागि चाहिँ hyphen hyphen ID name filters the result by name verbose extract source। जस्तै अघि मैले कहाँबाट देखाएको थिएँ, डाउनलोड verbose uninstall previous, यसले अनइन्स्टल प्रिभियस गऱ्यो भने चाहिँ uninstall the previous version of the package during upgrade रे। ए पहिलाको भर्सन चाहिँ जस्तै यसलाई कपी गरेर जस्तै अब हाम्रो गिट अघिको होइन, अपडेट गिट डट गिट थियो होइन, अनि अनइन्स्टल प्रिभियस भन्यो भने चाहिँ पुरानो भर्सन चाहिँ इन्स्टल गरिदिँदो रहेछ कि यसले यस्तो गरेर। म चाहिँ अहिले यसलाई अपडेट मात्रै गर्छु है त। अपडेट गऱ्यो भने अब यसले मेरो यो गिट चाहिँ अपडेट गरिदिन्छ है। भर्सन 2.50.1, अहिलेको मसँग अहिले भइरहेको चाहिँ कति हो, 2.49 रहेछ होइन, 67 MB। ल अनि कुनै कुनैमा चाहिँ हामीले यस्तो आउँछ होइन, यसको लागि चाहिँ हामीले अब एस गरिदिनु पर्ने हुन्छ। कुनै कुनै चाहिँ भित्रभित्रै इन्स्टल भएर सकिन्छ, थाहै हुँदैन। अघि जस्तै क्यापकटको हामीले केही गर्नै परेन नि, जस्ट चाहिँ आफै भित्रभित्र भयो होइन। अब यो क्यापकट इन्स्टल भएको भएको कि न त हेरौँ न खोलेर होइन। ल यहाँ सबै हेर्न सक्नुहुन्छ यसको हेल्प गरेर, अनि के के छ गर्न मिल्ने यहाँ सबै यसको कमान्डहरूको देखाएको हुन्छ। Terms of service and privacy, अब यसलाई एग्री नगरी त अब चलाउन नपाइने होला, एग्री भयो है। 6.6.1 चेक फर अपडेट्स, फेरि हेरौँ त चेक, यही नै रहेछ लेटेस्ट भर्सन। अब यही क्यापकटमा चाहिँ अब म यही रेकर्ड गरेको भिडियो चाहिँ एडिट गरेर अनि युट्युबमा पोस्ट गर्छु है त। ए thank you so much, आजलाई यति नै, बाई।